त्यो समय त तपाईँले भन्दा ज्योतिषलाई हेर्नु के भन्छ त्यहीबाट मैले हो
3.5 वर्ष केपी शर्मा ओली, त्यसपछि प्रचण्ड हो। त्यसमा सहमति भयो।
बाबा
सहमतिको सूचना त तपाईँ हो नि बामदेव गौतम, त्यो कार्यान्वयन हुन्छ।
हो कार्यान्वयन हुन्छ।
अब नेपाल कम्युनिस्ट पार्टीले देशव्यापी रूपमा कस्तो कार्यक्रम लिएर जान्छ? जनता जान्न चाहन्छन् अहिले, जनताका यी प्रश्नहरू छन्। यहाँ
सम्पूर्ण जनतालाई पुनर्निर्माणमा लाग्नको निम्ति आह्वान गरेका छौँ। समाजवादको आधार निर्माण निम्ति बाटोघाटोदेखि लिएर उत्पादनको वृद्धिदेखि लिएर निर्यातमुखी उद्योग व्यवसायसम्म जानुपर्ने निम्ति यो सबै काम हामी अभियान
नेपाललाई भ्रष्टाचार मुक्त गर्न सकिन्छ बामदेव गौतमजी?
सकिन्छ सकिन्छ सकिन्छ। 5 वर्षभित्रमा भ्रष्टाचार समाप्त सकिन्छ।
सुशासनको प्रत्याभूति दिन सकिन्छ?
सुशासन नभइकन भ्रष्टाचार कहिले समाप्त हुन्छ? पहिला सुशासन कायम भएपछि भ्रष्टाचार समाप्त भइहाल्छ।
तर जनताले फेरि फेरि खोजेका छ नि वर्तमान सरकारसँग,
अब यो जनताले खोजे हो कि जनताले खोजे हो?
जनताले खोजेका छैनन्। कहाँ सरकार?
जनताले खोजेको छैन, खोजे यत्रो यत्रो करोड जनता
सरकारको काम कारबाहीलाई पार्टीले अब कसरी निगरानी गर्छ, नेतृत्वले अब गर्नुपर्ने के हो?
अहिलेसम्म संरचनागत शर्तमा सरकार केन्द्रित भयो। अब जनताको जीवन स्तर सुधारसित सम्बन्धित विषयमा केन्द्रित हुन्छ र धेरै 3/3मा उत्पादन भएको निर्यात गर्ने र त्यसपछि हामी हाम्रो देशलाई समृद्ध बनाउने। अहिले 34 खर्बको नेपाली जनताको आम्दानी छ। हामी त्यो कृषि क्षेत्रबाट मात्रै 34 खर्ब हामी चाहिँ उत्पादन गर्ने त्यो दिशामा हामी जाँदैछौँ।
जस्तो अहिलेको राज्य व्यवस्थामा त्यो सम्भव छ?
राज्य व्यवस्था राम्रो छ। यो त राज्य व्यवस्था हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक प्रतिनिधित्वको लोकतन्त्र भएको राज्य व्यवस्था हामीले खडा गरेका छौँ। त्यो राज्य व्यवस्था हामीले चुनेर जनताले अनुमोदन गरिसकेको राज्य व्यवस्था हो। यसमा अरू मलाई भन्नु केही छैन। त्यसलाई अझ समृद्ध बनाएर हामी जान्छौँ।
नै मैले त्यहाँ जोड्न खोजेँ, त्यो कृषिको त्यो योजना अहिलेको राज्य व्यवस्था अनुसार सम्भव छ?
सम्भव छ, सम्भव नभए मैले भन्दै भन्ने
म ढिला आएँ तपाईँलाई। मैले एउटा क्वेसन, मन्त्रीमण्डल र सभामुखको बारेमा पार्टीमा के छलफल भइरहेछ पुनर्गठनको विषयमा?
अहिले भएको छैन, अहिले भएको छैन। सभामुखको बारेमा छिट्टै पार्टीले निर्णय गर्छ र मन्त्रीमण्डल त चलिरहेको छ। त्यसमा चाहिँ पुरा चाहिँ अधिकार प्रधानमन्त्रीलाई छ। प्रधानमन्त्रीले पुनर्गठन गर्नुहुन्छ कि गर्नुहुन्न त्यो चाहिँ उहाँसित सोध्नुपर्छ, त्यो मैले भन्न मिल्दैन।
सचिवालयभित्र छलफल भएको छ छैन यस्तो विषयमा? तपाईँहरूसँग सल्लाह माग्नुहुन्छ होला नि।
यस विषयमा छलफल भएको छैन। सचिवालय पनि भएको छैन, बाहिर पनि भएको छैन, भित्र पनि भएको छैन, दुईटाको बिचमा पनि भएको छैन।
नेकपाले सभामुखै रोज्ने कि उपसभामुखै चित्त बुझाउने त अब?
होइन, त्यसमा पनि अब उहाँहरूले आपसमा छलफल गर्नुहुन्छ। त्यो छलफल गरेर चाहिँ हामीले गर्ने। मेरो विचारमा एउटा नेकपा बाहिरको कुनै पार्टीले लिनुपर्छ, दिनुपर्छ हामीले, र त्यो उहाँहरूले लिनुपर्छ भन्ने छ। मेरो सभामुख दिने कि उपसभामुख दिने त्यो त।
सभामुख